विभिन्न देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको, उहाँको कामबाट चाहिँ हामी यस्तो भएको हो भनौँ न। गर्दाखेरि चाहिँ हामी धेरै धेरै टाढो भएको साथीहरू पनि अहिले हामी धेरै कन्ट्याक्टमा छौँ भनौँ न। अब 84मा जित्नुभयो भने चाहिँ अनि 5 वर्षमा चाहिँ उहाँहरूले धेरै काम गरेर जानुहुन्छ। मलाई चाहिँ एकदम 100% स्योर होइन। अब
नमस्कार महानुभावहरू, यतिखेर चाहिँ म श्रमदाताहरूलाई खाना पकाउने किचनमा सदा झैँ आइसकेको छु र आज चाहिँ सदा झैँ किचनको रेसिपी लिएर तपाईँहरू सामु आइरहेको छु।
सबैजना बोलेको खिचौँ, चारैजना ल्याउने पकाउने।
र आज चाहिँ के के रहेछ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ के अरे खुर्सानी, अकबरे, लाम्चे, काँक्रादेखि लिएर यो टमाटरहरू, प्याजहरू सबै सबै छ है।
अस्तिभन्दा अलिक धेर छ हो माछा। अझ
ल यसै गरेर के के छ यहाँ? नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
के के छ आज हाम्रो?
आलु दिनु त।
सेवारो। यति धेरै हुँदो रहेछ माछा।
यो त कहाँबाट आएको? प्लेनमा आएको, हुन्डीबाट, हङकङबाट।
प्लेनमा आएको नि
प्लेनमा सम्झेर पठाएको हाम्रो श्रमदातालाई माया गरेर होइन।
भनेपछि आज यो सबै पकाउने हो यो?
यो सबै नउबार्ने 3 केजी छ यहाँ होइन।
ए नौवार्ने। अनि श्रमदाताहरू आज धेरै त देखिन नि त नि।
अनि धेरै नदेखे पनि उहाँहरूको नाममा आएको अलिक धेरै धेरै खानुपर्छ। किन उबार्नु, उहाँहरूले सरिता बहिनीले पठाउनु भएको होइन।
माछा यहाँ माछा छ, यस्तो यहाँ छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ शङ्कर दाइ, र यहाँ यसरी पकाउने नाना पनि हुनुहुन्छ भने अघि
उहाँहरू त सुपर, उहाँहरू बेगर त चुला हुँदैन। ऊ सम्झना बहिनी
चुला हुँदैन अरे है। यतापट्टि हाम्रो नाना हुनुहुन्छ। ओहो
दामी।
ल हड्डी बिनाको मासु होइन, ल हड्डी बिनाको मासु।
मासु किन्नु पर्दैन। अन्त
र हाम्रो कमला नाना हुनुहुन्छ समाजसेवी, खाना खुवाउने दाता पनि के अरे जोडाउनुहुन्छ उहाँले, स्पोन्सर गर्नुहुन्छ। नाना फेरि पनि नमस्कार गरेँ हजुरलाई।
नमस्ते।
र आज चाहिँ हामी साबुन फ्याक्ट्रीमा छौँ होइन?
आज साबुन फ्याक्ट्रीमा माथि कोकामा काम गर्नु जानुभएको छ सबैजना। हामी चाहिँ भान्से ग्रुप चाहिँ यता छौँ, साबुन फ्याक्ट्रीमा छौँ।
हजुर।
अनि अहिले अब खानाहरू बनाउँदैछौँ सबैजना मिलेर।
भनेपछि अब श्रमदाताज्यूहरूलाई आज खाना बनाउँदै हुनुहुन्छ होइन? भनेपछि तपाईँहरू त प्रायः प्रत्येक हप्ता होइन खानाको स्पोन्सर गर्नुहुन्छ नि, आज चाहिँ हाम्रो दाता को हुनुहुन्छ?
आज त शिवनाना के पो शेरधन, के पो शेरधन कि के भन्नुभयो होइन, अहिले उहाँले भन्नुहुन्छ, नाम चाहिँ मलाई त्यति थाहा भएन। आज माछा चाहिँ अस्ति नै पठाउनु भएको थियो हङकङबाट हुन्डी गरेर।
हजुर।
हाम्रो श्रमदाताहरूले माछा मन पराउनु हुँदो रहेछ भनेर सिङ्गापुरे माछा 3 केजी पठाइदिनु भएको छ। आज ठिकै मजाले नै पुग्छ होला, दाताहरू पनि 100-150 जना हुनुहुन्छ। अनि
किनभने आज चाहिँ हाम्रो दसैँ लागेको कारणले गर्दाखेरि श्रमदाताहरू निकै कम देखियो होइन?
आज चाहिँ दसैँको कारण र पानी भन्दा पनि पानीमा पनि आउनुहुन्छ उहाँहरू, तर अहिले दसैँको एकदम बिच भागमा छ टाइम, एकदमै बिजी हुने टाइम छ। त्यसैले कतिजना अब गाउँघरतिर पनि गयो होला आफ्नो घरतिर होइन, कोही अब घरमा पाहुनापात आएको कारणले ठिकै छ। अब हामी पनि व्यस्त नै थियौँ होइन, अब व्यस्त हुन्छ यो समयमा होइन। अब मेरो त झन् त्यो पार्लरले गरेर यतिखेर पार्लरमा अलिक आम्दानी हुने बेला हो, र पनि हामी चाहिँ अब यहाँ आउनुपर्छ, त्यो मन चाहिँ मान्दैन। त्यही भएर अब
हो त्यही त नि, तपाईँहरूको त यतिखेर त अनि पार्लरमा बिजी व्यस्त, आफ्नो व्यवसाय यतिखेर उन्नति प्रगति हुने बेलामा होइन आइरहनु भएको छ भने चाहिँ आज श्रमदानलाई हजुर
हाम्रो त मङ्सिर महिनामा धान लुकाउने बेला भनेको जस्तै हाम्रो चाहिँ दसैँमा हो सालभरिको, र पनि आउनै पर्छ नि त यहाँ। अब हप्तामा एकचोटि हामीले चाहिँ सबै माया मारेर आएकै हो, आउनै पर्छ।
किनभने अन्नदाता तपाईँहरू हुनुहुन्छ होइन, त्यही भएर आउनुपर्छ श्रमदानमा होइन।
अन्नदाता आज हजुर,
हाम्रो नानाहरू पनि हुनुहुन्छ, टिममै हुनुहुन्छ, शिव नानाहरू पनि हुनुहुन्छ होइन। तर विशेष गरेर तपाईँहरू पनि अब शिव नाना सँगैसँगै तपाईँहरू पनि हुनुहुन्छ, त्यस कारण आउनु त परिहाल्यो होइन। भनेपछि आज हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के के खानामा के के छ आज चाहिँ?
आज शिव नाना उहाँ कोअर्डिनेट गर्नुभयो खानाको। आज भेजी छ, जस्तो आलु होइन, आलु अनि न्युटेलाको ग्रेभी छ, अनि त्यहाँबाट दाल होला, अनि अचार चाहिँ यही। अब एउटा चाहिँ अनि माछा आज सिम्पलै छ, तर माछा चाहिँ फेरि यति महँगो छ कि उहाँ किन्दा पनि महँगो छ। र यसको जुन चाहिँ हामीले हुन्डी पनि हङकङबाट महँगो छ, र पनि कहिलेकाहीँ माछा अनि मुख यसो चेन्ज गर्ने भनेर आज चाहिँ हामीले माछा पनि।
ए भनेपछि आज चाहिँ हाम्रो मासु छैन, आज माछा खाना अनि भेज।
हजुर, अनि उहाँ भेज खाना चाहिँ शिव बहिनीलाई थाहा छ। माछा चाहिँ मेरो मार्फतबाट के अरे सरिता सुब्बा, शशि सुब्बा र उहाँको फ्यामिलीहरू हुनुहुन्छ र हाल हङकङमा हुनुहुन्छ उहाँहरू र धरान 13कै हुनुहुन्छ। उहाँले प्राय गरिराख्नुहुन्छ।
धरान 13 को हुनुहुन्छ। भनेपछि उहाँ के अरे नाम चाहिँ शशि सुब्बा भन्नुभयो, सरिता।
अस्ति खाना सरिता सुब्बा, शशि सुब्बा
ओहो, भनेपछि अस्ति नै उहाँले पनि खाना खाजाको पनि गर्नुभएको थियो होइन?
खाजा 3-4 चोटि गर्नुभयो। माथि त्यो हाम्रो के अरे एसडिएस रक गार्डनमा चाहिँ चिल्ड्रेन गार्डनमा अलिकति त्यो ड्यामेज भएकोमा 3-4 दिनै उहाँबाट खाजा भयो।
हजुर।
र त्यस्तो ग्लोभ्सहरू पनि 100 कति पिस ल्याएर दिनुभयो होइन माथि नै। अनि विभिन्न अब भनौँ न अब पाइपदेखि लिएर हरेक क्षेत्रमा सहयोग गरिराख्नु भएको छ पहिलेदेखि नै। अब हाम्रो सरिता बहिनी चाहिँ वार्ड नम्बर 13कै हो, हामी 13कै हौँ होइन, उहाँ पनि 13
त्यही त, अब तपाईँहरूलाई यति धेरै हाम्रो नानाहरूले विदेशबाट सहयोग गर्नुहुन्छ होइन, उहाँहरूले पनि श्रम गरेर कमाएको पैसा हो होइन, किन चाहिँ यति धेरै सहयोग चाहिँ आएको जस्तो लाग्छ हजुरलाई? उहाँहरूको किन यति धेरै इच्छा चाहिँ भएको जस्तो लाग्छ? किनभने तपाईँ नजिकको मान्छे भएर कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ?
होइन। उहाँहरूको मनको कुराहरू हामी सेयर हुन्छ होइन फोनमा सेयर हुँदाखेरि उहाँहरू चाहिँ अति नै खुसी हुनुहुँदो रहेछ। अहिले जुन चाहिँ यो धरानमा भइरहेको कामहरू देखेर चाहिँ अब धरानकै पर्नु पनि भयो र अब त्यो फुस्रे एरियामा नै विभिन्न खालको पार्कहरू बनिरहेछ।
ए हजुर हजुर।
अनि त्यो पार्कहरू विभिन्न पार्क भएकोदेखि लिएर अब इत्यादि बाटोघाटो आफ्नै गाउँठाउँमा भइरहेको देखेर उहाँहरू चाहिँ अति नै खुसी हुनु भएको कारणले होला उहाँहरूलाई एकदमै होइन चासो भइरहेछ के कसो। अब यहाँ अलिकति बाढी आयो भने उहाँहरूलाई पिर पर्न जान्छ, सोधिहाल्नुहुन्छ होइन, केही भयो भने पनि टेन्सन लिनुहुन्छ। र मसँग चाहिँ जति पनि धरानको म्यासेजहरू हालखबरहरू चाहिँ युके हङकङमा बस्ने बहिनीहरू चाहिँ म मार्फतबाट धेरै हामी सेयरिङ गर्छौँ र मबाट पनि जान्छ, अहिले यस्तो भइरहेछ यस्तो सोध्नुहुन्छ उहाँहरूले होइन। र हाम्रो धरान नगर मेयरज्यूकै अभियानलाई धेरै मन पराउनु भएको कारणले पनि होला होइन। र सरिता बहिनीले चाहिँ हामी धेरै धेरै वर्ष हामी यस्तो आफ्नो आफ्नो व्यस्तताले आफ्नो आफ्नो परिस्थितिले टाढो भन्नाले हामी त्यति भेटघाट हुन सकेको थिएन। उहाँले चाहिँ अब यसरी खाना मैले खुवाइराखेको अब कोअर्डिनेट गरिराखेको देखेर उहाँले मलाई निकै खोज्नु भएछ होइन, म्यासेजबाट होइन, वार्ड नम्बर 13 को मेरो भदैहरू मार्फतबाट कमलाको चाहिँ नम्बर दिनु, फेसबुक नम्बर दिनु भनेर उहाँहरूले धेरै दुःख गरेर खोज्नु भएर नै अनि फेरि हाम्रो भेट भएर नि यो काम गरिरहेछौँ। र जस हाम्रो यो हाम्रो मेयर साहबको अभियानले गर्दाखेरि चाहिँ हामी धेरै धेरै टाढो भएको साथीहरू पनि अहिले हामी धेरै कन्ट्याक्टमा छौँ भनौँ न उहाँको काममा।
ए भनेपछि जुन मेरो साम्पाङको अभियानले चाहिँ देश विकास मात्रै होइन, भावनात्मक रूपमा विकास भएको छ र टाढिएका साथीहरू, आफन्तहरू होइन, नचिनेका आफन्तहरू पनि नजिक भएको छ।
हजुर, हजुर, खोज्नुहुन्छ होइन, कमला धेरै राम्रो काम गर्यौ तिमीले भन्नुहुन्छ होइन।
हजुर।
मैले त अब माध्यम हो होइन, र मलाई त मैले हल्का उहाँलाई जस्तो अलिकति सघाएको हो र मलाई पनि उहाँको कामहरूले चाहिँ होइन एकदमै मलाई पनि उहाँलाई एकदम सानो सपोर्ट गर्न पनि मन परेको मात्रै हो। तर अब साथीभाइले यसो गरौँ ल भन्दा मान्नुहुन्छ कि उहाँहरू, आज यस्तो छ, यसरी काम भइरहेछ, कहिलेकाहीँ यसरी खानासाना दिउँ भन्दाखेरि मान्नुहुन्छ, गरिराख्नु भएको छ।
तपाईँहरूले करकाप गरेर त होइन नि उहाँहरूलाई?
करले त कतिजनालाई गर्दा मान्नु पनि भएन, अब त्यो करको कुरा भएन यसमा चाहिँ। भन्ने हो भन्दाखेरि करले कुनै कुरा पनि हुँदैन होइन, मनबाट हुँदाखेरि चाहिँ अब करले त कहाँ हुन्छ, यो त हाम्रो भन्दैछु यहाँको जुन चाहिँ हाम्रो यो अहिले यो हाम्रो मेयर साहबको काम मन पराएको कारणले चाहिँ उहाँहरूले ओके गरिहाल्नुहुन्छ क्या हामीले भन्दा पनि। अब जुनै फिल्डमा त मान्नुहुन्न र यो काम देखेर चाहिँ उहाँहरू मान्नुहुन्छ क्या फेरि।
त्यही त उहाँहरूले पनि अब के अरे उहाँहरूको पनि पैसा धेर भएर पठाएको होइन, होइन, धेर भएर उहाँहरूले ए मेरो धेरै पैसा आउँछ अलिअलि त हो नि, केही हुँदैन यति दिँदाखेरि यति गर्दाखेरि भन्ने तरिकाले होइन, उहाँहरू पनि दिन रात नभनिकन श्रम गर्नु भएको छ, काम गर्नु भएको छ होइन। त्यस कारणले पनि काम गर्दा चाहिँ यति धेरै मिहिनेत गर्नुपर्छ, दुःख हुन्छ। यतिखेर हामीले यति सहयोग गऱ्यौँ भने हाम्रो नेपाल बन्छ भने ए वाइ किन होइन, किन हामीले नगर्ने भन्ने खालको हिसाबले उहाँहरूले गर्नुभयो। र तपाईँहरू पनि निस्वार्थ भावले होइन कोर्डिनेट गर्नेदेखि कामदेखि लिएर यहाँ आएर देखि सबै कुराहरू उहाँहरूलाई भन्ने कामहरू तपाईँले गर्नुभएको छ, तपाईँहरूले गर्नुभएको छ भने यहाँ सबैजनाले धरानको विकासका लागि चाहिँ सबैजनाले आफ्नो तर्फबाट श्रमदान गरिरहनु भएको छ।
हजुर, यस्तो पैसा होइन मान्छेलाई कहिले पनि प्रशस्त हुँदैन। कमाएको केही रकमबाट कटौती गरेर केही कामलाई थापिराखेर उहाँहरूले सहयोग गर्नुभएको हो होइन। उहाँहरूले चाहिँ अब जति पनि धरानको विकास भनौँ न, अब धरान सँगसँगै नेपालको विकासमा देखेर चाहिँ अब यहाँ फेरि यस्तो छ, अब हाम्रो खानाको लागि चाहिँ यहाँनिर अब हाम्रो मैले गरेको चाहिँ मेरै कोअर्डिनेटबाट मैले होइन, उहाँहरूले मैले गरौँ भन्दा गर्नेहरू नै हुनुहुन्छ धेरै होइन। तर विभिन्न होइन, विभिन्न यहाँनिर अब भनौँ न नालाको, अब हाम्रो सुम्निमा पारुहाङको हाम्रो मन्दिर होइन, तीर्थस्थल बनाउनुमा चाहिँ विभिन्न ठाउँबाट सहयोग गरिराख्नु भएको छ नि त होइन। उहाँहरूले त्यही हो, अब काम मन पराएर हाम्रो गाउँ हाम्रो देशलाई चाहिँ सम्झेर मायाले मनबाट गरिराख्नु भएको छ।
भनेपछि अब धरान श्रमले बन्ने भयो।
बनिरहेछ र श्रमबाट धेरै काम हुने सम्भावना चाहिँ म देखिरहेको छु। अहिले अब भ्याउनु पनि भएको छैन सरले होइन। यता यता जस्तो भनौँ न, अब रिजर्भ ट्याङ्कीमा पनि गरिराख्नु भएको छ, अब त्यहाँ टाइम नभएर फेरि यहाँको काममा पनि त्यस्तै भइरहेछ। अब पाइपहरू कति भत्केर फुटेर आगो लागेको कारणले यता पनि सम्हालिराख्नु भएको छ। अनि विभिन्न ठाउँमा माथि आराधारामा पनि त्यस्तै भइरहेछ, जस्तो अस्ति 11मा होइन नानी सानो बगाएर त्यहाँ पनि धेरैमा काम गरिराख्नु भएको छ र भइरहेको छ, हुने पनि रहेछ
त्यही त यसले हजुरले यसो भनिरहँदाखेरि अब मेरो हर्क साम्पाङको नजिक भएर तपाईँले तारिफ गर्नुभएको हो कि होइन, किनभने कतिपय मान्छेहरूले टिप्पणी पनि गर्नुहुन्छ नि त नि, ए यस्तो भएन, यो हर्क साम्पाङले यस्तो गर्यो भनेर।
होइन। होइन यस्तो हो, उहाँहरूलाई मैले भनौँ न उहाँ जितेर आउँदा म उहाँहरूलाई चिन्दिनँ थिएँ होइन। भोट अब लट्ठीलाई दिने पर्छ भन्ने एउटा हामीलाई पनि होइन, पहिले हामी सबैलाई नै दिँदै आएको हो। यसपालि चाहिँ अब कसलाई दिने भन्दाखेरि लौरोलाई दिनुपर्छ, राम्रो छ राम्रो छ भने हामीले सुनेको भरमा ल न त चेन्ज होइन, मान्छेले चेन्ज खोजिरहेछ होइन, र सुनेको भरमा दिएको हो। र हामी उहाँलाई होइन जति दिएर जित्नु भएकोदेखि अनि उहाँले विकास गरेकोदेखि हामी नजिक भएको होइन, हामीले उहाँलाई होइन गरेको हो। त्यस्तो भएर चाहिँ होइन, उहाँको कामबाट चाहिँ हामी यस्तो भएको हो भनौँ न,
भनेपछि उहाँले गरेको काम देखिएको छ
देखिएको छ। र भोलि आउने जुनै पार्टीले पनि आएर गर्यो भने हामी जनताले साथ दिनुपर्छ। हामीले पार्टीलाई भन्दा पनि काम गर्ने चाहिँ चाहियो नि त व्यक्ति।
व्यक्तिलाई होइन, आफ्नोलाई भन्दा नि राम्रोलाई
र कहाँ अभाव भएको छ होइन, कसको घर बगाउन आँटेको छ र कहाँ चाहिँ बेसी रोग होइन, रोगी हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनी कहाँ पीडित छ होइन, त्यहाँ चाहिँ नजर लगाउनुहुन्छ नि त उहाँले। अब त्यो हेरेपछि त राम्रै काम गरिराख्नु भएको छ होइन।
भनेपछि यो जुन हर्क साम्पाङ नेता होइन, जुन नेताहरूमा नेतृत्वकर्ताहरूमा हुनुपर्ने गुण चाहिँ मेरो हर्क साम्पाङमा छ।
उहाँको छ नि, उहाँ जस्तो पनि अब भावी पछि अब
भावी सन्तति
फ्युचरमा आउने हाम्रो होइन जति पनि अब सधैँ त उहाँ बस्नुहुन्न होला होइन, केही वर्ष अब यो 84मा त अब उहाँ नै बस्नु पर्यो होइन। पछि अब त्यो पछि पछि पनि आउने मेयरहरू चाहिँ हाम्रो अहिले जति धरान नगर हर्क साम्पाङज्यूले गरिरहेछ निस्वार्थ भावना होइन, उहाँले चित्त बुझेन भने छुच्चो बोल्नुहुन्छ, अब होइन बिजी भएर जे गरे तापनि उहाँले काम गरेको छ, छुचु बोल्दै भए पनि काम गर्ने चाहिँ हामी अब बानी पऱ्यौँ, त्यस्तो हामीलाई चाहिन्छ मेयर।
भनेपछि त्यस्तो जनप्रतिनिधि चाहिँ चाहियो।
अब फेरि चाहियो।
अब 84मा आउने जनप्रतिनिधिहरूको लागि पनि मेयर हर्क साम्पाङ चुनौतीको रूपमा अगाडि बढिरहनु भएको छ भनेपछि अर्को 84मा आउनेलाई पनि चुनौती छ कि मेयर हर्क साम्पाङ जतिको काम गर्न सकिन्छ कि सकिँदैन, जनताले हामीलाई साथ दिनुहुन्छ कि हुन्न भन्ने उहाँहरूलाई पनि पिर छ। जित्ने नै अब मेयर साहब नभए पनि अरू कोही भए पनि होइन, एउटा भोट जस्तो चुनाव जस्तो कुरा हो, जित्न पनि सकिन्छ हार्न पनि सकिन्छ होइन।
उहाँहरू पनि आएर
हाम्रो भनौँ न अबको नेता अब 84मा जुन जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, वडाको हुनुहुन्छ, सबैलाई चुनौती छ कि अब चाहिँ हामीले हर्क साम्पाङजीको शैलीमा काम गरेनौँ भने हामीलाई जनताले मान्दैनन् गुन्दैनन् भन्ने पिर छ उहाँलाई पनि।
यस्तो हुन्छ, मान्छे आफू असल र आफू इमान्दार छ भने उहाँहरूलाई पिर पर्दैन र जनताको लागि र देशको लागि आएको छ भने चाहिँ एउटा मायाले होइन, माटोको माया जनताको माया लिएर आउनुपर्छ उहाँहरू होइन, सबैले माया गर्छन् होइन। म चाहिँ त्यो भन्न चाहन्छु। जस्तै हामी एउटा नर्मल व्यक्ति सर्वसाधारण गृहिणी हो होइन, हामी यतिका वर्षमा हामी काम गरेर खाइराखेको होइन एउटा गृहिणी हो र हामीलाई अब उहाँको कामले हामीलाई होइन एट्र्याक्सन भनौँ न, र उहाँलाई सघाउनु पर्ने चाहिँ हामीलाई उहाँप्रति नजर आफै होइन, उहाँको काम गरे उहाँको हरेक अब यो भनौँ न विभिन्नमा म त उहाँलाई त एकदमै ट्यालेन्ट देख्छु उहाँलाई होइन। कराउनु रिसाउनु भनेको त अब त्यो अवस्थामा अब जुन अवस्थामा उहाँलाई गाह्रो भइरहेको बेला चाहिँ अब हरेक टेन्सन भइरहेको बेला बिचमा बोल्यो भने चाहिँ रिसाउनुहुन्छ, हामी त बोल्दैनौँ पनि, गाली पनि खाएको।
भनेपछि समय अनुकूल मेयर हर्क साम्पाङजीलाई उहाँसँग कुरा गर्नुपर्ने छ, केही इम्पोर्टेन्ट कुराहरू भन्नुपर्ने छ।
हजुर, अलिक अलिक यस्तो हुन्छ नि, काम कम्ती भएको बेला, कामको चाप नभएको बेला गऱ्यो भने फेरि राम्रो बोल्नुहुन्छ।
ओहो, उहाँलाई टेन्सन नभएको बेला होइन।
अब अहिले त उहाँलाई कामको चाप एकदम बढिरहेछ नि त होइन, त्यस्तो त्यो बेला चाहिँ अब हरेक रिक्वेस्टहरू गर्दा चाहिँ उहाँलाई गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
ओहो। र अब भनौँ न अब मेयर हर्क साम्पाङले जितेर आएको 2 वर्षभन्दा उँभो भइसक्यो होइन। अबको केही 2 वर्ष 2.5 वर्ष बाँकी छ। अबको 2.5 वर्षसम्म चाहिँ के गर्न सकिला त? अब कतिपय मान्छेहरूले भन्नुहुन्छ मेयर हर्क साम्पाङले केही गर्नु भएको छैन, केही गरेको छैन, देखिने विकास भएको छैन होइन, जहिले त्यो ढुङ्गा र बिरुवा बोकेर हुन्छ पनि भन्ने मान्छेहरूको क्वेसन छ। भनेपछि उहाँहरूले जुन एउटा जनप्रतिनिधिमा हुनुपर्ने गुण चाहिँ अब भनौँ न अफिसमा बसेर नेतृत्व गर्ने र सबैलाई अडाउने भन्नुहुन्छ, तर मेयर हर्क साम्पाङ आफै गर्नु भएको छैन। अबको 2 वर्षमा कस्तो होला धरान?
अबको 2 वर्षमा त धेरै विकास भइसक्छ, तर अझै उहाँलाई चाहिँ यहाँ जितायो भने चाहिँ धरान चाहिँ अझै राम्रो होइन, समय टाइट भइरहेछ उहाँलाई। उहाँले विभिन्न क्षेत्रमा हात हाली अब काम गरिराख्नु भएको छ, विकास अहिले धेरै भइरहेछ र उहाँलाई
भनेपछि नाना हजुर, अझै पनि धराने जनताले होइन एक कार्यकाल चाहिँ मेयर हर्क साम्पाङजी नै मेयर हुनुपर्छ भन्ने जनताको चाहना इच्छा,
अब 84मा जित्नुभयो भने चाहिँ अनि 5 वर्षमा चाहिँ उहाँले धेरै काम गरेर जानुहुन्छ। मलाई चाहिँ एकदम 100% स्योर होइन। अब अहिले पनि गर्दै हुनुहुन्छ, तर अब 3 वर्षमा उहाँको रचनाहरू अलिक धेरै छ र उहाँ 84मा बस्नै पर्ने अवस्था चाहिँ देख्छु मैले देख्दाखेरि, किनभने उहाँको धेरै रचना छ धरानमा होइन, धेरै विकासको कुराहरू छ र अब उहाँ चाहिँ अझै बस्दा त्यति चाहिँ बस्नै पर्छ कि उहाँले,
अझै एक कार्यकाल चाहिँ बस्ने पर्यो होइन।
अनि चाहिँ धरानलाई होइन झलमल्ल बनाएर अब हाम्रो धराने जनताहरूले भनौँ न सबैजनाले उहाँलाई जितायो भने हामी धराने जनताको लागि केही गरेर जानुहुन्छ होइन।
र अब भन्नुहुन्छ नि मेयर हर्क साम्पाङजीले अब पार्टी खोल्ने, अब हामी माथि जाने हो, अब केन्द्रतिर जानुपर्छ कि भन्ने उहाँहरूको सोच पनि होला होइन, र पार्टी खोल्दै हुनुहुन्छ। कस्तो लाग्छ अहिले धरानी जनता अब स्वतन्त्र रूप भएर काम गरेको र पार्टी खोलेर काम गरेकोमा कस्तो हुन्छ? तपाईँहरूलाई कस्तो लाग्छ? पार्टी खोलेर काम गर्दा राम्रो कि स्वतन्त्र भएर काम गर्दा राम्रो? कस्तो तपाईँहरूको विचारमा कस्तो ठिक लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ राजनीति त्यति थाहा छैन, पार्टीको विषयमा पनि केही थाहा छैन होइन, तर मैले अहिले आएर बुझ्दाखेरि चाहिँ उहाँलाई केही गाह्रो भएर चाहिँ सायद पार्टी खोल्न आँटेको होला। अब मेरो विचारमा उहाँलाई गाह्रो असहज भइरहेको होला काम गर्नलाई, अब हामीहरूलाई त्यति थाहा छैन। अब त्यही भएर एक्लै भएर उहाँलाई धेरै गाह्रो भएर चाहिँ खोल्नुभयो भने त्यो राम्रै हुन्छ। तर फेरि पार्टीमा गएर चाहिँ अलिकति फेरि कस्तो खालको हुन्छ, स्वतन्त्र जस्तो काम गर्नु पाइन्छ पाइँदैन त्यो चाहिँ मलाई थाहा भएन होइन।
हो, भनेपछि तपाईँहरूको पनि डर छ कि होइन, जुन मेयर हर्क साम्पाङले पार्टी खोलिसके पछाडि अघिल्लो पार्टीहरू जस्तै पुराना पार्टीहरू जस्तै अब काम गर्ने हो कि होइन, जनताको हित विपरीत काम गर्ने हो कि होइन, हामीलाई ढाँटिने हो कि छलिने हो कि, अझै पनि हामी त्यस्तै हुन्छौँ कि भन्ने पिर छ। जुन स्वतन्त्र रूपमा काम गरिरहनु भएको छ त्योभन्दा पार्टी गइसकेपछि अलिक बन्धन हुने हो कि भन्ने खालको जनतालाई पनि पिर छ।
जनतालाई पिर्छ, तर मेयर साहबले ढाँटिने छटिने चाहिँ गर्नुहुन्न है। तर उहाँ बाध्यतामा बाधिनुहुन्छ कि कतै यसरी विकास गर्दै गरेको उहाँले होइन, तर उहाँलाई असहज भएर उहाँले कसो गर्दा उहाँलाई काम गर्नु सजिलो हुन्छ, पार्टी खोले पनि ठिकै छ होइन। उहाँलाई गाह्रो पनि त भएको होला, अब एक्लै होइन, एक्लै कोही अब छैन सपोर्ट गर्ने, एक्लै सिङ्गल काम गरिराख्नु भएको छ र उहाँलाई विकास र उहाँलाई काम गर्नु सजिलो हुन्छ भने खोल्दा हुन्छ, खोले पनि उहाँलाई काम गर्न सजिलो होस् त्यति हो होइन।
जुन मेयर हर्क साम्पाङले काम गरिरहनु भएको छ, काम गर्नको लागि चाहिँ केही अप्ठ्यारो भएको होला होइन, कुनै ठाउँमा अब चाहिन्छ नि पार्टी चाहिन्छ, आफ्नो चाहिन्छ भन्छ नि, बलबुँदा चाहिन्छ भन्छ नि, त्यस्तै गरेर मेयर हर्क साम्पाङलाई केही अप्ठ्यारो पर्यो होला उहाँलाई, त्यस कारण नै पार्टी खोल्नु खोज्नु भएको होला भन्ने विचार हजुरको।
उहाँलाई केही अप्ठ्यारो भयो भनेर उहाँलाई सहज भयो भने उहाँले खोल्दा हुन्छ, त्यसमा कसैले पनि चित्त दुखाउने कुरा हुँदैन।
हजुर।
मिलेर सपोर्ट गर्नुहोस् होइन सबैजनालाई।
तर पार्टी चाहिँ जनताको हितको लागि हुनु पर्यो होइन।
पार्टी चाहिँ फेरि जनताको हितको लागि उहाँले त गर्नुहुन्छ होइन, कतै होइन अब केहीमा बाँधिनुपर्छ कि नियम कानुनमा फेरि उहाँलाई काम गर्नु गाह्रो हुन्छ, त्यो चाहिँ अब उहाँलाई नै थाहा होला, हामीलाई त्यति थाहा छैन। तर मलाई चाहिँ उहाँलाई कसरी सहज हुन्छ उहाँले गर्दा हुन्छ।
र नाना हामी अब अन्तमा छौँ होइन, र अब धरानमा जति पनि विकास भइरहेछ, जति पनि काम भइरहेछ होइन, मेयर हर्क साम्पाङज्यू आएर भएको छ र अघिल्लो हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि गरेका हुन्, तर हाम्रो अघिल्लो जनप्रतिनिधिज्यूहरूले जति गर्नुभयो त्योभन्दा थोरै अलिक अगाडि बढेको हो कि भन्ने त हाम्रो जनताको भनाइ हो होइन। त्यसकारण पनि मेयर हर्क साम्पाङलाई अहिले हाई हाई गरिनु भएको छ जनताले होइन। जति अब एक दुईवटा टिका टिप्पणी आए पनि प्रायः म्याक्सिमम् होइन जनताले भनेपछि मेयर हर्क साम्पाङले गरेकै अघिल्ला हाम्रो जनप्रतिनिधिहरूभन्दा गरेकै हो भनिन्छ उहाँहरूको हेराइमा पनि होइन, तर हाम्रो हेराइमा पनि हाम्रो अघिल्लो जनप्रतिनिधिले गरेकै हुन् गर्नु त, उहाँले गरेर त हामी यहाँसम्म आयौँ, यहाँसम्म यो ठाउँसम्म विकास भयो, उहाँलाई पनि धन्यवाद दिनुपर्छ होइन।
गर्नुभएको उहाँहरूले पनि। हजुर
हामीले होइन थप श्रम अभियान मात्रै भएको हो र श्रम अभियानले विकास भएको यही कुरा हो होइन।
यस्तो हो। अब यतिको काम गर्नुको लागि हामीले अब ठेक्कामा दिएको भए करोडौँ अरबौँ रुपियाँ सक्थ्यो होइन। अब त्यो त जोगिरहेछ श्रमबाट होइन। श्रम विभिन्न देश विदेशदेखि लिएर जनताले श्रम गरेर अलिक धेरै विकास भएको छ भनौँ न। उहाँ पनि खटिराख्नु भएको छ रात दिन होइन।
र नाना होइन, जुन मेयर हर्क साम्पाङजीको अभियानले चाहिँ देश विदेशबाट भनौँ न पैसाहरू आर्थिकहरू पठाउनुहुन्छ, हाम्रो विदेशबाट कमाएर पठाउनुहुन्छ, त्यसले धरानको होइन सम्पूर्ण आय बिएदेखि लिएर होइन सबैलाई फाइदा भएको छ नि त। अब चामल किनेर खान्छौँ, भात पकाएर खान्छौँ, चामल किन्नेलाई फाइदा छ, तरकारी किन्छौँ, तरकारी किन्नेलाई फाइदा छ। अब कतिपयलाई रोजगारी दिनु पर्यो, अब श्रमदाताले मात्रै गर्ने काम हुँदैन, कसलाई श्रम दिनु पर्यो, त्यसबाट नै रोजगारी जुन चाहिँ विदेशबाट हाम्रो दाताहरूले पठाउनु भएको पैसा नै हो नि त होइन, जसले गर्दा चाहिँ हो
हजुर रोजगार पाइरहेछ भनौँ न। माथि आराधारातिर पनि रोजगारको काम अलिअलि भइरहेछ।
रोजगार पाइरहनु भएको छ होइन।
अब त्यहाँ माली कामहरू पनि पाइरहेछ।
हजुर
अब झन् रोजगार निस्किन्छ बुझ्ने हो भने। अब हाम्रो सुन्नपारेहोङमा चाहिँ एउटा ठुलो टुरिस्ट सेन्टर हुन्छ, त्यो एउटा हाम्रो होइन एकदम इतिहासको त्यहाँनिर ऊ हुन्छ।
भने सानो हजुर
त्यो अहिले नै अब इन्डियाबाट म्याक्सिमम् आउँछ नि त माथि त्यो आराधारामा। अनि हजुर यहाँ अब पारभाङ सुन्यामा त रोड बनिन्छ, विकास भयो होइन।
धरान घुम्नको लागि होइन।
त्यसमा अब कति मान्छेले रोजगार पाउने भयो। अब पछि बनिसकेपछि मान्छेहरू घुम्न आउँछ, देश विदेशबाट आउँछ, त्यहाँबाट कति पैसा हाम्रो धरान नगरको होइन हाम्रो ऊहरूलाई चाहिँ ऊ हुन्छ नि त सजिलो।
बिक्री हुन्छ होइन। ओहो, ट्याक्स भयो होइन, र टेम्पो व्यवसायदेखि लिएर ट्याक्सी व्यवसायदेखि लिएर हाम्रो हरेक कुराहरू चाहिँ नदेखिने, तर अहिले पनि हाम्रो भनौँ न टेम्पोहरूलाई पनि चालकहरूलाई पनि राम्रो भइरहेको छ नि त।
हजुर, हरेक कुरालाई
ओसो पार्कमा घुम्न जाने, संस्कृति पार्कमा घुम्न जाने हाम्रो पर्यटनहरूले उहाँहरूलाई आउनु जानु ल्याउनु होइन, भनेपछि विकास भएको छ, तर नदेखिने खालको विकास भएको छ, फाइदा भएको छ, तर सबैलाई के अरे फाइदा छ होइन, तर नदेखिने खालको फाइदा छ, सबैलाई फाइदा छ होइन नाना?
फाइदा छ। हजुर, हो त्यो चाहिँ हो।
र हजुर जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
उहाँले त्यति अब सम्पूर्णलाई होइन सहयोग गरिराख्नु होला, सहयोग गर्दै गर्नुलाई गरिराख्नु भएको छ। श्रमदानदेखि लिएर हाम्रो विभिन्न देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।